हेलो नमस्ते सबैजनालाई। आज चाहिँ जनवरी 12 हैन, हामी नेप्से र सानो स्टकहरूको अपडेट लिएर आएको छु है त। ध्यान दिएर हेर्नु होला। सो रिसेन्ट ट्रेडिङ डेमा के भएको छ भने 4.9 अरबको भोल्युम आएको रहेछ। बेस्ट पर्फर्मेन्स सानवी हैन, अनि टप टर्नओभरमा एसबीआई प्यानल रहेको छ है। सो यहाँ हेर्न सक्नुहुन्छ सबै आइपिओ स्टकहरूले राम्रो गरेको रहेछ। एन्ड र नेप्सेबाट सुरु गरौँ है त। अनि पक्न यता मार्केट ओभरभ्यूमा चाहिँ यस्तै रहेको छ। अर्को यता मार्केट स्टक के यता यो खासै केही छैन, एउटा डाटा मात्रै हो। स्क्रिनसट लिएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो धेरै लामो छ, मैले चाहिँ जस्ट तपाईँहरूलाई यस्तो देखाएको मात्रै हो है। कि 52 week low close to 52 week low यता छ हैन, क्लोज टु 52 week high यता छ है, हेर्न सक्नुहुन्छ। अनि भोल्युम सकर भोल्युमहरू चाहिँ यता राम्रो भोल्युम चाहिँ यता यता आएको छ है। नेप्सेमा के भएको छ भने नेप्सेमा चाहिँ यो इएमए क्रस छ नि हाम्रो, यो मैले यो कस्टम बनाएको इएमए क्रस, जुन पहिला यो इएमए क्रस चाहिँ यहाँनिर यो तिनटाको प्राइस कन्जुगेट भएर चाहिँ माथि प्राइसहरू सस्टेन र भोल्युम पनि ग्रेजुअली इन्क्रिज हुँदै गर्दाखेरि ठ्याक्क नेप्से पनि बढेको थियो हैन। सो यो बेला के पोलिटिकल इन्सिडेन्ट आएको थियो असार 23 भनेपछि सायद नयाँ गभर्नर आएको हुनुपर्छ है, विष्णु विश्व पौडेल आएको हुनुपर्छ। एन्ड राइज भयो है। अहिले पनि सेम यहाँनिर इएमए क्रस अर्को एउटा कहाँ गरेको छ भनेपछि यतानिर गरिरहेछ है, गरिरहेछ, ट्राई गरिरहेछ है। अर्को रिमुभ इन्डिकेटर गरौँ एकचोटि के। अनि नेप्सेमा चाहिँ यो ठ्याक्क विकली हो, यो डेलीमा चाहिँ यो प्राइस चाहिँ न्यारो रेन्जमा खेलिरहेछ है। न्यारो रेन्ज भनेको यहीँनिर अप डाउन अप डाउन भइरहेछ क्या, यहाँनिर है यस्तो भइरहेछ। अब फेरि यस्तो भएर चाहिँ अब माथि गयो भने चाहिँ राम्रो हो है। अर्को एउटा विकलीमा हेरौँ है। विकलीमा चाहिँ के भएको छ भने यता यो जुन यो बियरिस क्यान्डल थियो नि तपाईँको, यो बियरिस क्यान्डल थियो, यसलाई चाहिँ तपाईँको के भएको छ भने यो बियरिस क्यान्डललाई चाहिँ के गरेको छ भने यसले पुरै आउटसाइन गरिदिएछ है, कभर गरिदिएछ। अझ यो क्यान्डल चाहिँ यहाँसम्म आएको भए अझ राम्रो हुने थियो। यसलाई पनि फेरि सपोर्ट गरेर माथि गइरहेछ है। अर्को आयो, अब भोल्युमको कुरा गरौँ है त। भोल्युम, सो भोल्युम हेर्न सक्नुहुन्छ तपाईँहरूले यतानिर ठ्याक्कै यो भोल्युमको एमएमा हेरौँ, ब्ल्याक हेरौँ, ठ्याक्क मुभिङ एभरेज भोल्युमको एभरेज भोल्युमभन्दा माथि आउन थालेको छ है दुई हप्तामा। यो चाहिँ अलमोस्ट जुलाई 6 भनेपछि अलमोस्ट 6 महिना 7 महिनापछि आउन थालेको है यो। डेलीमा हेरौँ अर्को। सो रिसेन्ट डेलीमा चाहिँ रिसेन्ट क्यान्डल एउटा चाहिँ ठ्याक्कै यो बुलिस क्यान्डल बनाएको छ है, ठ्याक्क लोतिर higher high higher low higher high higher लोतिर bullish candle बनेको छ है। सो यस्तै टाइममा हो मार्केट चाहिँ अब माथि जान सक्ने। अब मैले भन्ने त माथि जान सक्छ भने माथि नै जाने छ भन्ने हो, जहिले माथि जान्छ चाहिँ भन्ने होइन। विकलीमा चाहिँ त्यस्तो भएको छ है। अर्को के छ यसमा, अब बोलिन्जर ब्यान्ड चाहिँ म हेर्छु एउटा, अरू चाहिँ खासै हेर्दिनँ। ओके, बोलिन्जर ब्यान्डमा विकलीमा हेर्दाखेरि ठ्याक्कै यो मिडल ब्यान्डलाई चाहिँ पहिला चाहिँ यहाँनिर रिजेक्ट गरिरहेको थियो। सो आज चाहिँ ठ्याक्क माथि भइरहेको छ यो लास्ट विक चाहिँ। ओके ल यति हो यो विक नेप्सेको चाहिँ। प्लस यसमा आरएसआईको यसो लगाउँ त, आरएसआई है, आरएसआई पनि के राम्रो भइरहेछ है। ठ्याक्क अब यो हाई आरएसआई यो हाईलाई तोड्नु पऱ्यो है आज भनेपछि 50को हाईलाई तोड्नु पऱ्यो यो विक चाहिँ। सो राम्रै छ है। अब नेप्सेमा किनेर राख्दा चाहिँ हुन्छ, ट्रेन्ड हुनसक्छ है।
नेप्से साइडवेज गए पनि तपाईँको स्टकहरू चाहिँ न्यारो रेन्जमा खेलिरहेछ है, प्रायः चाहिँ कुनै कुनै ब्रेकआउट पनि भएको छ। सो अर्डर सेक्टर एउटा हेरौँ है त। अर्डर सेक्टर अप ट्रेन्डमै छ, तर प्राइस चाहिँ तल आयो, अप ट्रेन्डमै छ है। हेर्नुहोस् त, यता हायर हाई लोवर हाई है, यस्तो गरी फेरि यो लो छ होइन, अझ होइन यो लोलाई ब्रेक गरेको छैन क्या है। अहिले त फेरि यता न्यारो रेन्जमा खेलिरहेछ। यदि मार्केटमा माथि जाने हो भने अब नेक्स्ट ट्रेन्डिङ सेक्टर चाहिँ अटो सेक्टर हुन्छ है। भोल्युम चाहिँ अहिले आएको छैन यसमा है। अब यो लोलाई पनि त्यो डाउन भएर गएको भए चाहिँ अर्कै केस हुन्छ यसमा। के ल, आरएसआई पनि ठिकै छ है, राम्रै भइरहेछ, जस टाइम लाग्छ। अहिले अरू सेक्टरहरू किन्दाखेरि चाहिँ सायद तपाईँले चाहिँ पछुतो नहोला है। अर्को म्यानुफ्याक्चरिङ सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ यो अल टाइम हाई ब्रेक गरेछ है। अनि फेरि यता अल टाइम हाई ब्रेक गरेर पनि यो विकहरू बन्न थालेको छ है। यो भनेको अलि अलि रिस्की चाहिँ हुने गर्छ होइन। यो यहाँको ट्रेडिङ चाहिँ अब दुईवटा छ, जहिल्यै बढ्छ भन्ने पनि छैन, यस्तो भए चाहिँ रिजेक्ट भएर तल पनि आउन सक्छ। सो अहिले यो आइपिओ स्टकहरू धेरै छ नि त, एसवाई प्यानल सान के अरे धेरैवटा भएकोले सागर भयो, अर्को के छ म्यानुफ्याक्चरिङको धेरै आएको छ, अहिले रिलायन्स आउनु लागेको छ। सो यिनीहरूले चाहिँ ड्र्याग गरेको पनि हुनसक्छ, त्यसको केही फाइदा चाहिँ शिवमहरूलाई चाहिँ भएको छ है। अर्को विकलीमा हेरौँ एकचोटि यसको, यदि यो बढ्ने नै हो भने यो क्यान्डललाई चाहिँ सस्टेन हुनु पऱ्यो यो विक, एन्ड यो प्राइसभन्दा चाहिँ मुनि जानु भएन, 8510 भन्दा मुनि चाहिँ जानु भएन। ओभरअल ट्रेन्ड चाहिँ यो स्टक चाहिँ अब यो सेक्टर चाहिँ ट्रेन्डिङ नै हुने देखाइरहेछ है यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ। सो त्यसैले हामीले फर्स्ट प्रायोरिटीमा म्यानुफ्याक्चरिङ सेक्टर हालेको है। सो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ के के स्टक छ, शिवम है, शिवम छ है। शिवम चाहिँ के भएको छ, ब्रेकआउट भयो, यता तलतिर रिटेस्टको लागि आउन खोजिरहेको रहेछ है। यो यतानिर हो हाम्रो है। यो के भएको, यो त होइन, यस्तो होइन, जस्ट यति मात्रै हो। शिवम है, शिवमको टार्गेट चाहिँ यहाँनिर छ एउटा हाम्रो स्मल टार्गेट है, स्मल स्मल टार्गेट खेल्ने हो हामी। विकली के भएको छ शिवमको विकली बुलिस नै भएको छ है। हेर्नुहोस् शिवम यो विक पनि ट्रेन्डिङ हुनसक्छ। सो शिवम चाहिँ ख्याल गर्नु होला है, हाम्रो ग्रुपमा छ है, यो शिवम ट्रेन्ड हुने चान्सेस छ। अब अर्को शिवम पछि एचडिएल छ है त। एचडिएल सागरले चाहिँ यसलाई पनि तान्नुपर्ने थियो तर तानेन छ। एचडिएल अभोइड गरिदिनु अहिलेलाई। शिवम एउटा मात्रै हो म्यानुफ्याक्चरिङ सेक्टरमा मैले हेरेको चाहिँ। अरू के के छ म्यानुफ्याक्चर हेर्नु सबै यो बिएनटी पनि तानेको रहेछ, ओएमपिएल, सागर, सागर स्टिल ट्रेन्ड हुनसक्छ। के कहाँ छ सागर? अब यो न्यू आइपिओहरूमा चाहिँ म ट्रेड लिऊ भनेर चाहिँ भन्दिनँ, एकदम डेन्जर छ। ओएमपिएल एउटा ओएमपिएल ठिक छ, ओएमपिएलमा पनि है। अर्को एउटा फाइनेन्स सेक्टर है त। फाइनेन्स सेक्टरमा चाहिँ यो सिएफसिएल चाहिँ ठ्याक्क यो जुन माथिको डाउन ट्रेन्ड चाहिँ अफिसियल्ली एन्ड हुन लागिरहेछ है, भएको चाहिँ छैन, अब हुन हुन लागिरहेछ। अर्को यसमा चाहिँ विकलीमा भयो है यो विकलीमा भयो, भोल्युम चाहिँ छैन विकलीमा। अब जुन भोल्युम स्पाइकहरू बिस्तारै आउँदैछ। अब यदि यसको ट्रेन्ड राम्रै हुने हो भने यसले चाहिँ यो प्राइस पछि चाहिँ म चाहिँ यहाँ चाहिँ ट्रेड गर्छु है। 525 भन्दा माथि सस्टेन हुन थाले चाहिँ म चाहिँ ट्रेडिङ गर्छु। यसमा एउटा सानो टार्गेट मात्रै लिएर है, 600 सम्मको टार्गेट लिएर चाहिँ म चाहिँ यसमा चाहिँ एन्ट्री लिन्छु है त। अर्को यसमा राम्रै छ यो सिएफसिएल। अर्को डेलीमा चाहिँ रिमुभ ड्रइङ, डेलीमा चाहिँ डबल बटम अलिक भ्यालिड भएन। सो यो जुन पास 3 क्यान्डल छ नि, 1 2 3 4 5, बायरहरूले एकदमै कन्ट्रोल लिइरहेछ यसमा, भोल्युम पनि एकदम आइरहेको छ सिएफसिएलमा है। सायदै यस्तो क्यान्डल चाहिँ अरूमा बन्यो होला है। यसमा अब सुरु सुरुमा यहाँ राइजमा हेर्नुहोस् यस्तो बढ्ने गर्छ यतानिर, 1 2 3वटा है बुलिस क्यान्डलहरू यस्तो बनाएको छ है। अर्को एउटा रेन्जमा आएको भनेको राप्ती हाइड्रो पावर छ है, यो पनि हेर्न सक्नुहुन्छ आरएसजिसिएल। अर्को एसपिसी एउटा थियो हाम्रो, एसपिसी पनि एउटा प्लेयर्सहरूले खेलाउन सक्ने स्टक हो। त्यही हो, आफ्नो डब्लुसिसी भन्दा 5% देखि 3% सम्मको स्टप लस लाएर चाहिँ अब किन्दाखेरि चाहिँ यहाँनिर स्टप लस लाउनुहोस्। अहिले चाहिँ 508मा स्टप लस लायो भने टार्गेट चाहिँ तपाईँको अहिले कति हुन्छ भने जम्मा 10% जति खान सकिन्छ। अब 10% मात्रै टार्गेट राख्ने हो भने चाहिँ अब स्टप लस 5% धेरै हुन जान्छ, अलमोस्ट अब 2% जति स्टप लस हाल्दा हुन्छ है। यो स्टक चाहिँ हामीले यहाँनिर किनेको थियौँ है, ग्रुपमा मेसेजै छ हाम्रो एसपिसी यहाँनिर। अर्को बुङ्गल एउटा पनि हाई रिस्की हो है। बुङ्गल एउटा चाहिँ बुङ्गल एउटा किन्दाखेरि चाहिँ कस्तो हुन्छ भने यतिमा स्टप लस लगाइदिनुपर्छ है। यो भनेको आइपिओ स्टक हो, यसले चाहिँ तपाईँलाई प्रमोटर र अपरेटरले चाहिँ फसाउन पनि सक्छ। सो त्यसैले अब मेरो टार्गेट चाहिँ यति हो है, 768सम्मको टार्गेट हो, यति राख्दाखेरि चाहिँ राम्रो हुन्छ। अर्को एउटा फाइनेन्स सेक्टरै हेरौँ है त। फाइनेन्स सेक्टरमा चाहिँ के भएको छ है, फाइनेन्स सेक्टरमा पनि क्यान्डलहरू राम्रो बनिरहेछ है। त्यहाँको यो सप्लाई चाहिँ पचायो भने फाइनेन्स सेक्टर ट्रेन्डिङ हुन्छ है। यो विक, यो मन्थ भनौँ न, यो मन्थ चाहिँ फाइनेन्स सेक्टर ट्रेन्ड हुन्छ है। यो तपाईँलाई हामीले ग्रुपमा पहिला पनि भनिआएको हो। 10देखि 12% सम्म खान सकिन्छ है। यो होइन कि फाइनेन्स अब पुरा माथि नै पहिला जस्तै जान्छ होइन कि, सानो ट्रेन्ड मात्रै खानलाई हो। फाइनेन्स सेक्टर भयो। ब्याङ्किङको थियो एउटा हाम्रो कमर्सियल ब्याङ्किङ, नेप्से बढे पनि घटे पनि सबै स्टकहरू प्रायः चाहिँ न्यारो रेन्जमा खेलिरहेछ है। अब हेर्नुहोस् ब्याङ्किङ पनि हेर्नुहोस्, तपाईँको ब्याङ्किङमा पनि यस्तो हेर्नुहोस्, हायर हाई, योभन्दा यो लो मा अप छ है, योभन्दा यो लो अप छ, योभन्दा यो लो अप छ। अब त्यही हो, यस्तो यस्तो गरेर चाहिँ यहाँसम्म गएर रिजेक्ट खाएर तल आयो भने चाहिँ छुट्टै कुरा हो। स्टिल अब ब्याङ्किङ सेक्टरले चाहिँ होल्ड गर्छ है नेप्सेलाई चाहिँ। नेप्सेमा चाहिँ ब्याङ्किङ सेक्टर पनि यहाँको माथि गइरहेछ क्या। सो त्यही भएर चाहिँ धेरै कारण छ म नेप्से बढ्ने, बटममा आएको आफूलाई मन परेको स्टकहरू चाहिँ हन्ट गर्न सक्नुहुन्छ। सो अर्को एउटा एएलबिएसएल आशा लघु वित्तीय है, यो चाहिँ अब भ्यालिडै हुन्छ भन्ने छैन, तर यता ठ्याक्क अल टाइम हाईमा यसले विकहरू बनाइरहेछ है। सो हामीले चाहिँ यो ट्रेन्ड हुनसक्छ भनेर यहाँनिर बनाएको थियौँ, तर खासै प्राइस चाहिँ मुभमेन्ट भएन। अब भोल्युम आएको चाहिँ सप्लाईको लागि पनि आएको हुनसक्छ, त्यो ध्यान दिनुपर्छ है। अब यहाँ चाहिँ ट्रेड लिने रिस्की नै हुन्छ है। जतिमा बाई गर्नुभयो खातामा आएपछि त्यो बाईको प्राइसभन्दा मुनि आउनु थाले टोटल एक्जिट गर्ने स्ट्राटेजी लिँदाखेरि चाहिँ ट्रेड लिँदा हुन्छ है। अर्को एउटा अर्डर सेक्टरको स्टक रहेको छ एउटा एनआरआइसी है त। यो चार्ट अलिकति ब्रिज भएको रहेछ है, हेरौँ त्यहाँ के भएको रहेछ।
यो आरएसआईमा चाहिँ ठ्याक्क यसको मोमेन्टम चाहिँ अब ठिक छ, अब अलिकति मोमेन्टम चाहिँ ग्यादर गर्ने चान्सेस देखाइरहेछ है। अब मेरो सेटअप चाहिँ के हो भने एनआरआइसीमा अब यसलाई चाहिँ जेनजी आन्दोलनले धेरै इफेक्ट पारेको थियो होइन, रिइन्सुरेन्सलाई चाहिँ धेरै मार परेको थियो, तर अहिले खासै त्यस्तो न्युज छैन, त्यो एउटा न्युज मात्रै हो है। त्यो न्युजले चाहिँ यो के भइदिएछ भने यहाँ हेर्नुहोस्, त्यो न्युज चाहिँ सायद ऊ यहाँनिर आएको थियो, यहीँनिर आएको थियो, यही दिनमा सेप्टेम्बर 8मा चाहिँ तपाईँको आन्दोलन भइहाल्यो, 9मा 18मा हाम्रो ट्रेडिङ खोलेको थियो एन्ड फेरि यहीँ न्युज आएको थियो रिइन्सुरेन्सले धेरै उस हुने भनेर यहाँनिर सिधै 10% खाएको थियो है। त्यसको फलोइङ डेजमा यहाँ थियो। अहिले चाहिँ त्यस्तो केही न्युज छैन, ठ्याक्क कलेक्सन भइरहेको छ यो स्टक है। सो अहिले किन्नुहुन्छ भने तपाईँको, सो मैले चाहिँ यहीँनिर भनेको थिएँ प्राइस अब अलिकति इन्क्रिमेन्ट भयो, त्यो आफ्नै ठाउँमा छ। सो 4% जतिको स्टप लस राखेर ट्रेड गर्नुभयो भने तपाईँले 30% जतिको रिटर्न पाउन सक्नुहुन्छ है त। एनआरआइसीमा अब इन्डिसिजन क्यान्डलहरू बन्दैछ, राम्रै छ यो चाहिँ होइन। अर्को on the top of that यसमा चाहिँ अलमोस्ट होइन, तपाईँलाई फेरि भन्न चाहेँ, नेप्सेमा एनआरआइसीमा सप्लाई आयो भने नेप्सेमा बियर सुरु हुन्छ है त। बियर भनेको अफिसियल बियर मार्केट हो। एन्ड एनआरआइसी सस्टेन भयो, एनआरआइसी माथि गयो भने नेप्सेको पोइन्ट आफै बढ्छ है। अलमोस्ट यसमा चाहिँ हेर्नुहोस् तपाईँको 40 लाख किता एउटासँग, 30 लाख किता एउटासँग, 30 40 भनेपछि 70 लाख। ओके, सिएलसी 70 लाख भनेपछि 70 what is 7 million multiply by अहिलेको प्राइस हेरौँ त, एनआरआइसीको अहिलेको प्राइस अलमोस्ट कति छ? अहिलेको प्राइस अलमोस्ट 1286, 1300 नै भनौँ न होइन, 1286 मात्रै राखौँ। 7 मिलियन भनेको 70 लाख किता, के त्यो भनेको लगभग 9 अर्ब छ है, 9 अर्ब। Not interested. 7 million multiply by 12, 9 अर्बको सेयर तपाईँले होल्ड गरिरहेछ मान्छेले भनेपछि अब सोच्नुहोस् तपाईँ आफै के भएको होला भनेर यसमा है। एनआरआइसी 9 अर्ब, ए एनआरआइसीमा सप्लाई आयो भने तपाईँको चाहिँ गयो, नेप्से नै जान्छ है। लगभग लगभग दुईवटा ब्याङ्कको चाहिँ क्यापिटल यसमा छ है। सो मैले चाहिँ अब किन भन्दा किन्नु पर्दैन, रिल्याक्सले भयो हेर्नुहोस्। अब अर्को बिएफसी है त, बिएफसी पनि एउटा टेक्निकली ब्रेकआउट हुन खोजिरहेछ होइन। एन्ड यो ठ्याक्कै यसले डाउन ट्रेन्ड चाहिँ ब्रेक गर्न खोजिरहेछ। त्यही 15%को ट्रेडिङ मेन्टालिटी लिएर चाहिँ इन्ट्री गर्न सकिन्छ है। अर्को एउटा टिपिसी छ, टिपिसी चाहिँ एउटा क्यु हो तपाईँको लागि, किन्नु होला है त। यो टिपिसी एउटा ठ्याक्क प्लेयरले खेलाउँदैछ है, यो एएमआरएच जस्तै। सो यदि टिपिसीले यो प्याटर्न ब्रेकआउट गर्यो भने लगभग 10% 12% जति खान सकिन्छ है त। त्यही हो, यति हो message. Thank you for having me.